गरिसक्नु भएको छ। बागलुङबाट गौमुखीको कोर्टभित्र नै बल खसेको छ। रेखाबन्दाभित्र अङ्क थप्न सफल हुनुभएको छ बागलुङ, 12-9। यति बेला सर्भिस आउट हुन पुगेको छ बागलुङबाट।
10-12।
सित्तैमा एक अङ्क, 10-12।
जेएन समाज भर्सेस आयोजक नवीनको पावरफुल स्पाइक।
10-12। राम्रो स्पाइक बागलुङबाट प्युठानलाई।
गेम तातिरहेको छ। लाइभ चलेन,
13-10।
लाइभ चलेन, लाइभ चलेन। ल यो क्वार्टर फाइनल गेम है यो। तनवीर भाइको दमदार स्ट्राइक तनवीरबाट।
प्युठानतर्फ अङ्क 11 रहेको छ, 13 अङ्क बागलुङ। प्रयास गर्नुभएको थियो, असफल हुनुभएको छ। दुवैतर्फ हौसला प्रदान गर्नुपर्छ। धेरै अङ्क साथीहरू धेरै माथि नै जानुपर्छ, पछाडि भएका साथीहरू रोकेर माथि जान प्रयास गर्नुपर्छ। यति बेला अङ्क 14 रहेको छ बागलुङतिर, 11 अङ्क प्युठानतिर छ।
ओहो चिसिएको छ, तातिएको छ तनवीर भाइको। ओहो ल ल कोपरिङ चेथरिङ भइदियो, रातैबाट सेतै भयो।
हरेस नखानुहोस्, हरेस नखानुहोस्। बागलुङतिर अङ्क रहेको छ 15, 11 अङ्कमा गौमुखी संरक्षण। निकै राम्रो स्पाइक थियो, स्पाइक बाहिरिएको छ बागलुङको। अङ्क थप्ने मौका मिलेको छ गौमुखी संरक्षण। 12-15।
12-15। यतिखेर तातिरहेको छ। जेएन समाज कन्ट्रोल भइसकेको छ दुश्मन सर। ओ यतिखेर ब्लक आउट। ताकजुले च्वास्सै छोएका छन्।
मैले भनिरहेको छु, तपाईँहरू हार नमान्नुहोस्। अगाडि जाने साथीहरूलाई पछाडिका साथीहरूलाई भेट्टाएर अगाडि पनि जान सक्नुहुन्छ, हार जित हुन्छ नै, तपाईँहरू खेल्नुपर्छ। हतोत्साहित नभएर
राम्रो कन्ट्रोल। ओहो
जित्छु भन्ने मनोभावना राखेर, रोक्छु भन्ने मनोभावना राखेर खेल्नुपर्छ। अङ्क यति बेला पुग्यो बागलुङतिर 17 र 12 अङ्कमा हुनुहुन्छ गौमुखी संरक्षण टिम ए, 17-12।
ऐतिहासिक गौमुखी माघे सङ्क्रान्ति मेला 2082 को गौमुखी संरक्षण तथा सामुदायिक विकास केन्द्रद्वारा आयोजित यो विविध खेलकुद तथा सांस्कृतिक कार्यक्रमको आज तेस्रो दिनमा आयोजक भर्सेस जेएन समाजको यो खेल भइरहेको छ।
केही समयपछि राम्रो स्पाइक बागलुङलाई प्युठानबाट आफ्नो अङ्क अगाडि बढाउने क्रममा 13-17 अङ्क बागलुङ।
नेट एक्सेस नहुँदाखेरि लाइभ दिन सकिरहेको छैन।
राम्रो स्पाइक छ बागलुङबाट प्युठान, अङ्क थप्ने मौका बागलुङलाई नै 18-13।
मैले बाबु बिचले हाल्न सक्छु। ए oh my god, oh my god, oh my god, oh my god. यहाँ चाहिँ अलिकति यहाँ क्विकरको चाहिँ खुट्टामा समस्या।
केही स्वास्थ्य समस्या
कृपया मेडिकल टिम हुनुहुन्छ।
यहाँ मेडिकल सेक्सनका हाम्रा चाहिँ साथीहरू, उहाँलाई चाहिँ प्राथमिक उपचार गरिदिनु होला।
यता चाहिँ एकदम जित हासिल गरेर खुसी हुनुहुन्छ हाम्रो टिखाचुलीका ग्रुपहरू।
यो खेल निकै चुनौतीपूर्ण छ।
एउटा चिसो पनि खुवाएनन् भने अर्को गेम हार्न सक्छन्।
हार्ने साथीहरू बाहिर जित्ने साथीहरू अर्को चरणमा खेल्नुपर्ने हुन्छ र धेरै सङ्घर्ष गर्नुहुन्छ। यो नजरमा तपाईँहरू समान हुनुहुन्छ, हामी समान तरिकाले खेल खेलाउँछौँ।
यतिखेर
कहीँ कतै प्राविधिक मिस्टेक हुन सक्छन्, कहीँ कतै त्रुटि भएमा हामी अब राम्रो स्पाइक बागलुङतिर प्युठानबाट आफ्नो अङ्क अगाडि बढाउँदै 14-18, 14 गौमुखी संरक्षण, 18 अङ्क बागलुङ हुनुहुन्छ।
खेल सुरु भएको छ। ओहो राम्रो स्पाइक। कान्छी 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 स्पाइक, बवाल स्पाइक तातेको छ यतिखेर जीएन समाज। यतिखेर प्रमुख रेफ्रीमा हुनुहुन्छ हाम्रो लालाजी।
बागलुङतिर अङ्क रहेको छ 19।
ओहो, ल है ल है, के हुँदैछ के हुँदैछ? अर्को लाउरेको स्पाइक, सबै लाउरे लाउरे।
अङ्क यति बेला गौमुखी संरक्षणतर्फ 15-19, 4 अङ्कको फरक छ। बागलुङ भन्नुहुन्छ हामी यो 4 अङ्कको गेप भन्दा अझै ठुलो बनाउँछौँ भन्नुहुन्छ।
दुईजना लाउरे।
प्युठान भन्नुहुन्छ यो गेपलाई अझ सानो बनाउँछौँ भन्नुहुन्छ।
के खालको ब्लक हो यस्तो? ओ my गड, छाता हानिदिएका छन्।
राम्रो स्पाइक थियो, पुरापुरी रोक आउट भएको छ, ब्लक भएको छ। प्युठानतिर अङ्क थपियो 16 र 19 अङ्कमा बागलुङ हुनुहुन्छ। 16-19 भन्नै थिएँ म, 16-19। ए हेर्नुहोस्, यो प्रकृतिले हामीलाई अलिकति ठग्छ, सूर्यको किरण आँखामा पर्यो भनेर चाहिँ भन्दै हुनुहुन्छ क्यार, मैले सङ्केत त्यही बुझ्दैछु। सर्भिस आउट हुन पुग्यो। बागलुङतिर अङ्क 20 रहेको छ भने प्युठानतिर 17 रहेको छ।
20-17।
20-17।
ओहो
छक्याउन सफल हाम्रो भाइ रमेश, जर्सी नम्बर 4, अङ्क 1 जोड्न सफल हुनुभएको छ। गौमुखी 18-20।
सरोज,
यो खेल क्षेत्रमा विपक्षीका साथीहरू कसरी कसरी खेल खेलिरहनु भएको छ त्यो पनि अलिक सिको गर्दै हामीले अलिकति केही चलाकीपूर्ण खेलहरू पनि प्रस्तुत गर्नुपर्ने हुन्छ।
आहो राम्रो सेप, राम्रो सेप भइसकेको छ यतिखेर।
छक्याउने लगायतका अन्य कलाहरू हेर्नुहोस् त,
रोशनजीको अत्यन्तै राम्रो स्पाइक। ओहो आहा, सितार भाइको राम्रो स्पाइक फेरि पनि कन्ट्रोल भएको छ दुश्मनबाट।
निकै राम्रो स्पाइक थियो। रमेश पुनबाट कन्ट्रोल भइसकेको छ।
तिल, ओहो
हेर्नुहोस् त, छक्याउन सफल हुनुभएको छ बागलुङ, आफ्नो अङ्क अगाडि बढाउँदै 21-18, अन्तिमतिर लम्काउँदै हुनुहुन्छ है बागलुङ।
यो टेक्निकलमा 21-18,
21-18बाट सर्भिस आउट हुन पुग्यो बागलुङ, अङ्क थप्न सफल हुनुभएको छ गौमुखी। 19-21, बल
19-21, जम्मा 2 अङ्कको अन्तर।
कन्ट्रोलमा राखिदिनु होला भोलिन्टियर मित्रहरू। 19-21।
राम्रो सेभ, राम्रो सेभ।
धेरै प्रयास गर्नुभएको थियो, धेरै निकै सङ्घर्ष थियो, निकै चुनौतीपूर्ण खेल छ। बागलुङ त्यत्तिकै सशक्त गौमुखी संरक्षण पनि हुनुहुन्छ। 22-19।
ए साउजी,
साना साना साथीहरू, ऐ हाम्रो तिखाचुली युवा क्लबका मित्रले निकै बुम स्पाइक स्कोर बोर्डका साथीहरूलाई चाहिँ लागेको थियो, तर उहाँले त्यसरी हान्छु भनेर त होइन, तर खेलको क्रममा लाग्न सक्छ साथीहरू।
यो ओखल्न जानुहोस् त, यो ओखल्न जानुहोस् त। What a save. ओ नवीनको
यति बेला अङ्क जोड्न सफल बागलुङ 23 अङ्कमा, 19 अङ्कमा गौमुखी संरक्षण हुनुहुन्छ।
स्पाइकले अङ्क जोडेको छ।
23-19। लामो समयपछि गौमुखी संरक्षण निकै सङ्घर्ष गर्नु पर्यो एक नम्बरको लागि। अङ्क जोडिएको छ, पुग्यो 20 र 23 अङ्कमा हुनुहुन्छ बागलुङ। अब एक अङ्क यदि बागलुङले ल्याउनु भयो भने त अन्तिम बिन्दुमा पुग्नुहुन्छ। खेलको कुरा हो, 20बाट 21 बन्न पनि सक्छ र 23बाट 24 पनि बन्न सक्छ। भन्दै थिएँ म 20बाट 21, दुर्भाग्यको कुरा 20बाट 21 बन्न पाएन।
Set point.
गौमुखीको शक्तिभन्दा बागलुङ कालिकाको शक्ति अलिकति धेरै रहेछ क्यार। 24 अङ्क बागलुङ नै अन्तिम बिन्दुमा पुग्नु भएको छ, एक अङ्क त्यहीँ नै थपियो। 24-20।
राम्रो स्पाइक प्रकाशबाट गौमुखीबाट बागलुङतिर अङ्क पुगेको छ 21 र 24 अङ्कमा हुनुहुन्छ बागलुङ, 21-24।
प्रकाशबाट बिहान बिहान बाख्रा भैँसी फुकाएर यहाँ दर्शकहरू आउँदै हुनुहुन्छ।
यति बेला
एक सेट फाल्न परिसकेको छ बागलुङ।
बागलुङतिर हो अङ्क पनि र एक गेम पनि आफ्नो पक्षमा।
एक सेट गुमाइसकेको छ आयोजकले।
बागलुङे साथीहरू निकै सशक्त हुनुहुन्छ। बागलुङ भनेपछि खेलकुद क्षेत्रमा हामी एलिट देख्न सक्छौँ, जे होस् अग्र स्थानमै हुनुहुन्छ। बागलुङका खेल सम्बन्धी टेक्निकका कुराहरूदेखि लिएर उहाँहरूको दक्षता र सिपहरू अलिक नै छ बागलुङतिरका।
ओके, अब यो पछाडि गुल्मी र बागलुङको खेल हुनेछ।
तर हाम्रो नजरमा सबै साथीहरू कमजोर भए पनि दक्षता भए पनि हाम्रो नजरमा समान हुनुहुन्छ। हामी आयोजकको तर्फबाट त्यसरी यो दक्षता छ यो कमजोर छ भनेर हामी निरुत्साहित गर्न चाहन्नौँ, यसको मतलब यो होइन। तर सरसर्ती हेर्दा यो दर्शक साथीहरूले पनि अनुमान गरिरहेको कुरा हो, लाइभमा हेरिरहनु भएका साथीहरूले पनि कमेन्ट गरेर भन्नुभएकै छ होला बागलुङ भनेको बागलुङ नै हो है भनेर।
माहौल चर्किरहेको छ यहाँ, धेरै बवाल छ कन्डिसन है। गौमुखी मेला चलिरहेको छ।
तर प्युठान पनि कम हुनुहुन्न।
अब सेकेन्ड सेट खेल सुरु भइसकेको छ। के हुन्छ अब, कसले जित्छ अब हेरौँ, फाइनल हुन्छ कि सेल्फी सेट जान्छ, अब हेर्न बाँकी छ।
बागलुङ सर्भिस गर्दै हुनुहुन्छ, प्युठान पनि कम हुनुहुन्न। तपाईँहरूले आफूले आफूलाई कमजोर नठान्नुहोस्। यो गौमुखी संरक्षण तथा सामुदायिक विकास केन्द्रको कार्यक्रम हो। गौमुखी गाउँपालिका 2 ठुलाचौर अर्खामा यो गौमुखी आधारभूत विद्यालय नजिकै यो खेल प्राङ्गणमा कार्यक्रम भइरहेको छ। म बोलिरहेको छु भीमबहादुर थापा र प्रमुख रेफ्रीमा प्रकाश, सहायकतर्फ सन्दीप, लाइन जजका रूपमा हाम्रा पुरानपुन पानपाटे, थमन बुढा,
पानपाते
हिमाल सुनारी, तीर्थलाल हुनुहुन्छ। हामीतिरका साथीहरू बागलुङतिरको हुनुहुन्छ भने हामीबाट उतापट्टि चाहिँ गौमुखीका साथीहरू हुनुहुन्छ। अङ्क 2 रहेको छ प्युठानतिर र 0 अङ्क 0 अङ्क बागलुङतिर थियो।
अब यो देखिरहेको खेलिरहेको छ गौमुखी, लडाइँमा फर्किँदैछ।
2 अङ्कबाट 1 अङ्क जोड्न सफल प्युठानका मित्रहरू 3-0।
3-0। ओहो,
निकै राम्रो चानस थियो तर दुर्भाग्य भन्नुपर्छ सर्भिस बाहिरिएको छ गौमुखीबाट।
यो भाइले काम गरे रहेछ। ग्राउन्ड नाप्ने बेला आएको भए यता
अङ्क आफ्नो खातालाई चाहिँ सक्रिय बनाउन सफल बागलुङ 1-3। 1-3बाट 1 अङ्क जोडिएको छ गौमुखीतर्फ 4-1।
ठोक्रेम सर रगत आयो आउला। किन हि गर्छ हेत्तेरिका, साउने सङ्क्रान्ति आएको छैन केटा हो, हि नगर है, ठोक ठोक ठोक।
बागलुङतिर अङ्क जोडिएको छ, हामी देख्न सक्छौँ सुरबोलमा फर्किसकेको छ बागलुङतिर 2 र 2को छेउमा सेतो अक्षरले 1 पनि फर्केको छ। यसको मतलब एक गेम आफ्नो कोल्टामा पारिसक्नु भएको छ है बागलुङले र 4 अङ्कमा हुनुहुन्छ गौमुखी संरक्षण। बागलुङतिर अङ्क
हात छोडेर केले हान्ने हो?
जोडिएको छ 3-4।
यतिखेर धेरै साथीहरूको जुम्रा देखिरहेको छ। ल है,
अङ्क जोड्न सफल प्युठान 5-3।
अङ्क 5-3। तपाईँहरूको त देखिया छैन ऊ पारीको अङ्कलहरू। रोशनजीको यो पावरफुल स्ट्राइक भने बिस्तारै हानी रोक्नु भएको छ।
केही
आज किन उहाँलाई जाँगर लाएर हिँड्छ?
मिलाउनु पर्नेछ गौमुखी संरक्षण। अङ्क 5 गौमुखीतिर छ, बागलुङ 4, 4-5 नम्बर बल।
4-5। ए अँ,
अङ्क जोडिएको छ बागलुङतिर नै बराबर 5,
अङ्क बराबर 5।
5 बराबर जीएन समाज बागलुङ अङ्क 5 गौमुखी 5।
राम्रो राजबाट राम्रो स्पाइक, लगातार रूपमा राम्रो खेल प्रदर्शन गरिरहेका छन्।
केही केही कुरा आफूसँग भएका सिप दक्षता प्रस्तुत गर्नुपर्ने हुन्छ, केही
जेन्जीको पावर यहाँ देख्न सक्छौँ।
अनुकरण गर्नुपर्ने हुन्छ। बागलुङतिरका साथीहरूका धेरै टेक्निकहरू छन्, हामी देख्न सक्छौँ।
यतिखेर लाउरेबाट सर्भिस मिस्टेक,
अङ्क यति बेला बागलुङतिर पनि 6 रहेको छ, प्युठानतिर पनि 6 बराबर छ। सर्भिस गर्दै बागलुङ, रिसिभिङ गर्दै गौमुखी। सर्भिस आउट हुन पुगेको छ बागलुङबाट। अङ्क 7-6, 7-6।
7-6। सर्भिसमा प्रकाश,
बागलुङबाट फल्ट हुन पुगेको छ।
दुईटा हो भनेर
गौमुखी संरक्षण अङ्क जोड्न सफल 8-6।
पावरफुल स्पाइक पट्टीमा।
यति बेला अङ्क जोड्न सफल
यतिखेर गौमुखी तातिरहेको छ।
प्युठान 9-6।
First time out by GN Samaj.
फेरि पनि बागलुङ नै अङ्क जोड्न सफल बागलुङ र सर्भिस गर्दै पनि हुनुहुन्छ 8-10।
8-10। यतिखेर गौमुखी तातिएको छ। को हो चिसिने? ताक्जुले यो बल मिस गर्नु भएन। ताक्जुको ओहो 11। के हुँदैछ गेममा?
यति बेला गौमुखी संरक्षणतर्फ अङ्क जोडिएको छ 11, बागलुङ 8। मैले अहिले पनि भनिरहेको छु, धेरै टेक्निकल कुराहरू चाहिँ हामी अनुकरण गर्ने हो, सिक्ने हो। साथीहरूले कसरी सत हानिरहेछन् त्यसअनुसार
आहा, टच हुन पुग्यो।
फल हुन पुगेको छ। प्युठान गौमुखी संरक्षणबाट अङ्क थप्दै हुनुहुन्छ बागलुङ 9-11।
कृष्णको हिजोको एउटा बल
यति बेला बागलुङतिर अङ्क जोडिएको छ 10-11।
ल
बल रि हुन पुगेको छ। लागि मैले यहाँ प्राविधिक मित्रलाई भन्छु, यस पछाडिको टाइसिट उपलब्ध गराइदिनु होला। नम्बर कतातिर हो? बागलुङतिर हो। अङ्क पुगेको छ बराबर 11।
तातेको छ है। यतिखेर राम्रो कन्ट्रोल सर्भिसबाट हर्कबहादुरको राम्रो स्पाइक, बल आउट।
हामी अनुमान गर्न सक्छौँ बागलुङ र प्युठानको निकै टक्कर रहेको छ। अहिले अलि अङ्क बराबर 12, अझै पनि केही हुन्छ है भन्ने ठाउँ छ। प्युठानका साथीहरू नआत्तिनुहोस् र बागलुङ अगाडि बढ्नुपर्छ भनेर कसिनु भएको छ भने प्युठान रोक्नुपर्छ है। राम्रो स्पाइक थियो, बल बाहिरिएको छ प्युठानबाट।
लगातार रूपमा यतिखेर अङ्क
बागलुङ नम्बर कतातिर हो?
दिइरहेको छ प्युठानले
बागलुङतिर हो। 13-12। यस पछाडि खेल खेल्नको लागि रोयल मदाने र रोयल खुम।
13-12। सायद उहाँ
बागलुङ सर्भिस गर्दै 13 अङ्कमा हुनुहुन्थ्यो र फेरि पनि सर्भिस कन्ट्रोल हुन सकेन, खाली ठाउँमा खस्यो। फाइदा बागलुङलाई। निकै अब केही भएन भने केही गर्नुपर्छ, जहाँ समस्या त्यहाँ उपाय हुन्छ।
13-14।
हाम्रो एकजना भाइ सायद मलाई लाग्छ रमेश भाइ हो, निकै चलाखीपूर्ण खेल। बागलुङ 14 गौमुखी 13 रहेको छ अङ्क।
स्वात्तै यतिखेर राइट बल।
यति बेला अङ्क बराबर 14, बराबर 14।
बराबर 14 अङ्क।
एक गेम बागलुङतिर भइसकेको छ। अङ्क जीएन समाज बागलुङतर्फ 14 रहेको छ भने गौमुखीतर्फ पनि 14 नै रहेको छ।
ओहो, नवीनको यो क्विक स्पाइक।
राम्रो स्पाइक बागलुङबाट प्युठानलाई अङ्क बढाउँदै हुनुहुन्छ, एक अङ्क माथि 15-14। नम्बर कतातिर हो? बागलुङतिर हो थपिएको 15-14। यस पछाडि खेल खेल्नको लागि रोयल मदानीका साथीहरू त प्रमुख रेफ्रीको भूमिकामा हुनुहुन्छ, आइपुग्नु भएको छ, हामीलाई जानकारी छ। रोयल खुमका साथीहरू पनि यतै हुनुहुन्छ होला, सुनिरहनु भएको छ, त्यसरी जानकारी हामीसित छ भनेर त्यसरी हामीले अनुरोध गरेका छौँ। रोयल मदानी र रोयल खुमका साथीहरू तयारी अवस्थामा बस्नुहोला, यस पछाडिको खेल तपाईँहरूको हुनेछ। नम्बरतर्फ बागलुङ 16, प्युठान 14। अङ्क जोड्न सफल यति बेला बागलुङ 17-14।
यतिखेर मिस्टेक। 17-14, 3 अङ्क लगातार रूपमा जोडेको छ।
17 अङ्क जीएन समाज बागलुङ भने 14 अङ्क गौमुखी।
यो हिसाबले जेएन समाज अर्को चरण प्रवेश गर्नेछ। ओहो, राम्रो सेभ ताक्जुबाट। ओपरिङ चेसरिङ हुन सक्छ है छोपिङ। ओहो, रोशनको राम्रो स्पाइक।
बागलुङका रोशन 7 देख्दा पनि धेरै हाइट हुनुहुन्छ, भलिबलको लागि काफी छ उहाँको हाइट, तर होचा साथीहरू पनि फेरि दुःख नमान्नुहोस् नि, उहाँभन्दा होचा साथीहरू पनि निकै सशक्त हुनुहुन्छ। हेर्नुहोस् त, हाइट देख्दै विपक्षीको साथीहरूको
यतिखेर टच हुन पुग्यो।
अलिकति मुटु ढुक्क गराउने जस्तो छ। अब म आफू मान्छे अलि होचो भएर पनि होला अलि अर्कै देखिरहेको छु। भन्दा भन्दै बागलुङका साथीहरूतिर नम्बर जोडियो 19 पुग्यो गौमुखीबाट सर्भिस जालीमा, त्यसैको फलस्वरूप मिलेको थियो अङ्क 19 र रोयल खुम बिचको निकै चर्काचर्की खेल अब हामी प्रस्तुत गर्नेछौँ यो खेल पछाडि।
ओहो, यतिखेर लगातार सर्भिस एरर भइरहेको छ। 20-15।
अङ्क जोडियो बागलुङतिर 20-15। अब अन्तिम अन्तिमतिर हो कि हो कि भन्ने गराउनु भएको छ बागलुङ।
ओहो, वाइड बल, पावरफुल स्पाइक।
हेर्नुहोस् त, रोशन भन्ने हाम्रो खेलाडी हुनुहुन्छ त, उहाँले त भित्र बाहिरबाटै एक्लै कन्ट्रोल गराउनु भएको छ क्या हो। अङ्क जोड्न सफल 21 बागलुङ। गौमुखीका साथीहरू पनि निरुत्साहित नहुनुहोस्, तपाईँहरूले रोक्नुपर्छ। 21मा तपाईँहरूको अलिकति अनुहारले बताइरहेको छ कि तपाईँहरू एकअर्कामा रिसाइरहनु भएको छ, बिगार्यो भनेर। तपाईँहरू सक्नुहुन्छ जित्नुहोस्, नसके पनि तपाईँ हाँसेर खेल्नुपर्छ है, हाँसेर हार्नुपर्छ तपाईँहरू। बागलुङ धेरै अगाडि लम्किसक्नुभयो यति बेला त 7 अङ्कको फरक बनाइसक्नु भएको छ, 22 अङ्क, 22 अङ्क 15 अङ्कमा गौमुखी संरक्षण हुनुहुन्छ।
ओहो, अगाडि
बागलुङ नम्बर कतातिर हो?
लम्किरहेको छ।
बागलुङतिर हो। अङ्क पुग्यो 23 र 15 अङ्कमा गौमुखी संरक्षण हुनुहुन्छ।
23-15, तालमेल मिल्न सकेन गौमुखीको।
23-15।
ओहो, राम्रो स्पाइक, सेट पोइन्ट जीएन समाज।
अङ्क जोडियो, फर्किसकेको छ दुई गेम आफ्नो सेभ गर्दै बागलुङ अर्को चरणमा प्रवेश गर्नुभएको छ भने गौमुखी संरक्षण यही चरणमा त बाहिरिनु भएको छ।
खेल त सकिसकेछ। बागलुङ अर्को चरणमा
तर पनि केही छैन, हामी अर्को पटक फेरि प्रयास गर्नेछौँ, कोसिस गर्नेछौँ, बागलुङलाई जित्ने गरेर हामी अभ्यास गर्नेछौँ भन्ने चाहिँ
प्रवेश गरेको छ।